3-1 सेट भनेको चाहिँ अलिकति सहज जस्तै हो, तर पनि फेरि सबै सेट चाहिँ फेरि एकदमै टाइट टाइट कम्पिटिसन भयो। हामी जुन सेट हार्यौँ त्यो चाहिँ अलिकति लुजमा हार्यौँ र हामीले जुन सेटहरू ल्यायौँ तिनवटा सेट, त्यो सेट चाहिँ बडो मुस्किलले चाहिँ ल्याइयो। 22-23 कति कति पुग्यो सबै सेटहरू। बलरहरू हट भएको बेलामा चाहिँ एग्रेसिभ झ्याप्पै खेलाडीहरू जो पनि भइहाल्छ, त्यो चाहिँ अब नर्मल कुरो नै हो। अब रेफ्रीज्यूले पनि अब त्यसलाई नेगेटिभ लिनुहुन्न र खेलाडीले पनि अब आफ्नो हामीले यस्तो गऱ्यौँ भनेर उहाँहरूले पनि गल्ती महसुस गर्नुपर्छ। मलाई चाहिँ त्यो होला जस्तो लाग्छ।
फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन, लगातार पाँचौँ जित हासिल गर्न सफल हुनुभएको छ। त्यो पनि आजको खेल चाहिँ निकै रोमाञ्चक भयो। समग्र आजको खेल र हजुरको प्रदर्शनको बारे बताइदिनु न।
हजुर, अब आजको खेल चाहिँ एकदमै टाइट नै थियो होइन, 50-50 थियो। अब उता पनि विभागीय टिम भएको हिसाबले गर्दा आर्मी पनि अब सबै नेसनल टिममा खेलिसकेका नयाँ भाइहरू हुनुहुन्छ, त्यस कारणले गर्दा पनि उहाँहरू विरुद्ध खेल्नु चाहिँ हामीले पनि एकदमै चुनौती नै थियो। र पनि हाम्रो पनि अब टिम कम्बिनेसन हाम्रो अलिकति बेसी नै पहिलादेखि नै पोहोर सालदेखि नै हाम्रो कम्बिनेसन अलिक राम्रो देखेको हिसाबले गर्दा त्यो कम्बिनेसन चाहिँ हाम्रो लुज नहुँदा चाहिँ अब आज सहज जित निकाल्न सक्यौँ। तर पनि सबै सेटहरू चाहिँ एकदमै टाइट भयो। मतलब 3-1 सेट भनेको चाहिँ अलिकति सहज जस्तै हो, तर पनि फेरि सबै सेट चाहिँ फेरि एकदमै टाइट टाइट कम्पिटिसन भयो। हामी जुन सेट हार्यौँ त्यो चाहिँ अलिकति लुजमा हार्यौँ र हामीले जुन सेटहरू ल्यायौँ तिनवटा सेट, त्यो सेट चाहिँ बडो मुस्किलले चाहिँ ल्याइयो। 22-23 कति कति पुग्यो सबै सेटहरू।
दोस्रो सेटमा चाहिँ हजुरहरू 15-25को अलि कम स्कोरमा हार्न पुग्नुभयो होइन? त्यसपछि खेलाडीहरू केही एग्रेसिभ पनि हुनुभएको थियो। त्यो के खेलाडीहरू बिच केही कम्युनिकेसन नमिलेको कि रेफ्रीको निर्णयबाट केही असन्तुष्ट हो कि?
होइन, अब हाम्रो नयाँ भाइहरू छन्, अब सबै नयाँ नयाँ खालको छन् होइन। अलिकति अब बुढो भनेको भीमेर म भइयो उसमा चाहिँ टिम सेटभित्र खेल्ने बेलामा नयाँ केटाहरू एग्रेसिभमा आइहाल्छन् र आउने क्रममा उनीहरू पनि अलिकति रेफ्रीज्यूको पनि अलिकति मिस्टेक हो कि जस्तो थियो। तर खै अब त्यो उहाँले निर्णय दिइहाल्नुभयो। निर्णय चाहिँ अब लगभग मलाई लाग्छ 50-50 थियो होला, दिए पनि हुने नदिए पनि नहुने खालको जस्तो थियो होला। त्यो बलले चाहिँ केटाहरूले चाहिँ अब हाम्रो पक्षमा हुनुपर्थ्यो भनेर चाहिँ अलिकति हाम्रो बलराम गुरुङ र पल भाइ चाहिँ अलिकति एग्रेसिभ भए। त्यस कारणले गर्दा पनि अब त्यो सेट चाहिँ अलि लुज भयो हाम्रो लागि चाहिँ।
टिमको अलि अनुभवी खेलाडी हजुर नै हुनुहुन्छ होइन? अब यो नयाँ खेलाडीलाई समेटेर एउटा टिम राम्रो सेट गर्नको लागि चाहिँ कतिको हजुरलाई सहज भइरहेको छ?
होइन, अब यो सिभिल भएपछि त अलिकति अप्ठ्यारो नै पर्थ्यो विभागमा चाहिँ अब, किनकि अटोमेटिकली उनीहरू आफै डिसिप्लिनमा बस्नुपर्छ। सबै भर्ती भइसकेका भाइहरू छन्, उहाँहरूले अब डिसिप्लिन के भन्ने कुरा यताउता सबै सिकाइसकेको हुन्छ। र पनि अब त्यो खेल्ने क्रममा बलर अलिकति प्रेसर भइरहेको बेलामा चाहिँ बलरहरू हट भएको बेलामा चाहिँ एग्रेसिभ झ्याप्पै खेलाडीहरू जो पनि भइहाल्छ, त्यो चाहिँ अब नर्मल कुरो नै हो। अब रेफ्रीज्यूले पनि अब त्यसलाई नेगेटिभ लिनुहुन्न र खेलाडीले पनि अब आफ्नो हामीले यस्तो गऱ्यौँ भनेर उहाँहरूले पनि गल्ती महसुस गर्नुपर्छ। मलाई चाहिँ त्यो होला जस्तो लाग्छ।
यो खेलको चौथो सेटमा अन्तिमतिर हजुरलाई हामीले कोर्टमा देख्न सकेनौँ। तपाईँलाई खुट्टामा केही चोट लागेको जस्तो, केही असहज भएको जस्तो देखिरहेको थियौँ। आफ्नो यो खुट्टाको बारे अवस्था कस्तो छ बताइदिनु न।
हजुर, यो मेरो पहिला गएको एङ्गल हो, 3-4 चोटि गइसकेको एङ्गल। त्यही भएर अस्ति खेल्ने क्रममा अलिकति डिसब्यालेन्स भएर ट्विस्ट भएको थियो र त्यस कारण पनि हिजो अलिकति आइसिङ गरेर अलिक ठिक भएको थियो र आज त्यो खेल्दा खेल्दा क्रममा फेरि अलि नमिलेको बलले अलिक पछाडिको बल थियो, त्यो बलले अलिकति पावर हान्ने कोसिस गर्दा चाहिँ अलिकति डिसब्यालेन्स भएर चाहिँ फेरि खुट्टा सल्कियो र फेरि दुख्न थाल्यो। त्यसपछि अनि मैले रेस्ट गरेँ।
हस्, thank you. Next गेमको लागि गुड लक।
हुन्छ सर, thank you.